नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई दलदले बजारदेखि मुन्डे, कुमसोत, पोखरी, अर्खला हुँदै कोखेटार या भनौं कालीगण्डकी कोरिडोर बाटोसम्मको यात्रा गराउन गइरहेको छु। यो बाटो हुँदै तपाईहरु पोखरा र पाल्पा जिल्लाको रामपुर पुग्न सक्नुहुनेछ। यदि तपाईहरु मध्यबिन्दु, कावासोती, देवचुली, गैँडाकोट नगरपालिकावासी हुनुहुन्छ भने तपाईहरुलाई पोखरा या रामपुर जान यो बाटो एकदमै छिटो छरितो हुनेछ। बाटो पहाडको र त्यसमा पनि अफरोड भएको हुँदा अलिकति खतरनाक छ, तर छिटोको मामिलामा यो बाटो एकदम छिटो हुने गर्दछ। मैले यस भिडियोमा दलदले बजार त देखाउन पाइनँ, तर पूर्व पश्चिम राजमार्गको दलदले बजारदेखि सिधा माथितिर लाग्नुभयो भने यो नदेखिएको, धेरैलाई थाहा नभएको बाटो सुरु हुन्छ र बाटो पछ्याउँदै जाँदा कालीगण्डकी कोरिडोरको बाटो मिलन हुन्छ। कालीगण्डकी कोरिडोरको बाटो गैँडाकोट नगरपालिकादेखि सुरु भएर पाल्पा जिल्लासम्म नयाँ पिच रोड बनाइएको छ। साथीहरू, अहिले म मुन्डे पुगिसकेको छु। अब मुन्डे पुगिसकेपछि यहाँबाट ठुल्ठुला पहाड, उकालो ओह्रालोको बाटो सुरु हुँदैछ। हेर्नुहोस् साथीहरू, अब उकालोको बाटो म लागिसकेको छु र अब यहाँनिर बाटो अलिकति साँघुरो भए तापनि जे होस् वरिपरिको हरियाली रमणीय दृश्यले गर्दाखेरि यो बाटो हिँड्नुको मजा नै छुट्टै हुन्छ। र यहाँनिर यो थोरै अलिकति माथि आइसकेपछि गर्मीयाममा पनि एकदमै चिसो हुने गर्दछ। सो यो बाटो गर्मीयाममा पनि यात्रा गर्न एकदमै सजिलो र राम्रो हुन्छ। अलिकति नराम्रो भनेको यही अफरोडले गर्दाखेरि हो। अब सायद बिस्तारै यो ठाउँमा पनि पिच बन्ने कुरो छ। सो कहिलेसम्म बन्ला त्यो त अब थाहा भएन, तर यहाँनिर पिच बनिसकेपछि यो नवलपुर आसपासका क्षेत्रबाट पोखरा र रामपुर जान एकदमै सजिलो छिटो छरितो हुनेछ। र हेर्नुहोस् त साथीहरू, वरिपरिको रमणीय दृश्य एकदम सफा चिटिक्क र उकालो ओह्रालो यो पहाडहरू हेर्दाखेरि मन नै फुरुङ्ग हुने, एकदमै राम्रो लाग्ने। जे होस् पहाडको यात्रा गर्दाखेरि एकदमै रमाइलो महसुस हुन्छ। र हेर्नुहोस् त साथीहरू, यो सिङ्गल बाटो भएको कारणले गर्दाखेरि यसरी अब दुईटा गाडी आइसकेपछि दुईटा गाडी क्रस गर्दाखेरि यसरी अब बिस्तारै रोकेर गर्नुपर्ने हुन्छ। सो बाटो साँघुरो भएको कारणले गर्दाखेरि र थोरै अगाडि आइसकेपछि अहिले म अब यी पोखरी बजार पुगिसकेको छु। सो यो पोखरी बजारमा चाहिँ एकदमै चिसो हुरुहुरी हावा चल्ने हुन्छ। यहाँनिर आउँदा एकदमै रमाइलो हुन्छ। छेउमा चाहिँ देवचुली डाँडा, जुन नवलपुरको एकदमै फेमस डाँडा रहेको छ र देवचुली डाँडाको दृश्य हेर्दै, वरपरका दृश्य हेर्दै यहाँनिर साह्रै नै रमाइलो लाग्ने गर्दछ। र हेर्नुहोस्, अब यहाँनिरको म तपाईँहरूलाई सबै पोखरी बजार वरिपरिको भ्यू देखाउँदैछु। सो जे होस्, नेपाल एकदमै सुन्दर रहेको छ र धेरै विविधताले भरिएको नेपाल देश रहेको छ। र यो बाटो हुँदै अब म थोरै अगाडितर्फ जाँदैछु र अगाडितर्फ लागिसकेपछि हेर्नुहोस्, अब यस्तै छ बाटोको अवस्था र स्थिति। हेर्नुहोस्, पहाडको घाँचै घाँच, यो अफरोडको बाटो, उकाली ओह्रालीको बाटो हिँड्नुपर्ने हुन्छ र वरिपरिको रमणीय दृश्य हेर्दै यात्रा गर्न साह्रै नै रमाइलो लाग्छ। र यस्तै छ अब यो गाउँघरको बाटो, अलिकति नचलेको बाटो, अफरोडको बाटो है। यो बाटोमा खासै गाडी पनि हिँड्दैन र अब बाटो त्यति हिँड्न लायकको त छैन, तैपनि जे होस् अब छिटो छरितोको मामलामा यो बाटो एकदमै सही रहेको मान्न पर्छ। जे होस् अब यहाँबाट पोखरा रामपुर जानलाई चाँडो हुनेछ। अहिले यो बाटो यो अहिले अफरोड देख्दै हुनुहुन्छ। अब थोरै अगाडि गइसकेपछि कालीगण्डकी कोरिडोरको बाटो आइसकेपछि सबै तपाईहरुले पिचै पिच पाउन सक्नुहुन्छ। सो दलदले देखि कुमसोत, पोखरी र अर्खला, ढुङ्ग्रे, सिङचाङ, कमलीकोट र कोखेटारसम्मको बाटो चाहिँ यत्तिकै अफरोड छ। दलदलेदेखि कुमसोतसम्मको बाटो चाहिँ तपाईहरुले पिच पाउन सक्नुहुनेछ भने थोरै अब यो कुमसोत कटिसकेपछि त्यसपछि अफरोडको बाटो सुरु हुन्छ र अफरोडको बाटो सुरु भइसकेपछि कोखेटार नआउँदासम्म तपाईहरु यस्तै खालको अफरोडको बाटो, अलिकति डेन्जर खालको बाटो र धेरै नै जोखिमपूर्ण बाटो हिँड्न पर्नेछ। तर अब बाइकहरूमा चाहिँ यो बाटो एकदमै सजिलो हो हैन, ठुल्ठुला गाडी हो भने त अलिकति रिस्क नै हुन्छ, अलिकति गाह्रो नै हुन्छ। सो अब रमणीय दृश्य हेर्दै रमाइलो गर्दै उकालो ओह्रालो, गाउँघर, पहाड, नदी नाला खोला हेर्दै अब यात्रा गर्न चाहनुहुन्छ भने यो बाटो यात्रा गरेको धेरै नै राम्रो। सो अब यस्तै छ बाटोको अवस्था स्थिति। अब हेरौँ, अब यहाँनिर पनि बाटो बिस्तारै बन्ने कुरो छ। अब बिस्तारै यो बाटो पनि बनिसकेपछि जे होस् यात्रा गर्न एकदमै सहज, छिटो, छरितो हुनेछ भने बाटो बनिसकेपछि यहाँनिर अब धेरै नै प्राकृतिक सौन्दर्यताले भरिएको ठाउँहरू रहेका छन् र त्यसले गर्दाखेरि यहाँनिर टुरिस्टको एरिया पनि हुन सक्छ। सो अब त्यो आउने दिनहरूमा होला नहोला अब हेर्दै जाउँ त्यो के कसरी हुन्छ। सो जे होस् अब बाटो गाउँघरको बाटोघाटो यत्तिको हुनु भनेको पनि ठिकै हो, ठिकै मान्नुपर्छ। र यहाँनिर वर्षेनी पहिरो जाने हुँदाखेरि बाटो अलिकति अब राम्रो बनाउन सकिएको छैन र बाटो बनाउन पनि अब यत्रो ठुल्ठुलो पहाडमा एकदमै गाह्रो छ। भौगोलिक कारणले गर्दाखेरि बाटोहरू अब बनाउन यहाँनिर साह्रै नै गाह्रो, अप्ठ्यारो। अब होइन, बजार क्षेत्रभन्दा धेरै नै परको बाटो हो यो। र अहिले म अर्खाला बजार कटेर पनि अब ढुङ्ग्रेतिर आइसकेको छु र ढुङ्ग्रे नपुग्दासम्मको अब हेर्नुहोस् अब बाटो अलिकति साह्रै साँघुरो र यहाँनिर अलिकति धेरै नै पहिरो जाने अवस्थाको बाटो रहेको छ। अब वर्षायाममा खै अब यो बाटो के कस्तो हुने हो त्यो त अब भन्न सकिँदैन होइन। अब धेरै ठाउँहरूमा यहाँनिर पहिरो जाने हुन्छ। सो तर अब वर्षायाम कटेसँगै यो बाटो यात्रा गर्न ठिकठिकै हुन्छ र अब पिच भइसकेपछि त अब झन् त्यही अनुसारले अलिकति राम्रो नै होला। सो यो भिडियो म तपाईहरुलाई जुन यो दलदलेदेखिको कोखेटारसम्मको रुट तपाईहरुलाई देखाउँदैछु, यो बाटो के कस्तो छ भनेर। सो तपाईहरुलाई के कस्तो लाग्दैछ कृपया भिडियोमा लाइक गरी आफ्नो प्रतिक्रिया यस भिडियोको कमेन्ट मार्फत दिन नबिर्सनुहोला र को को यो बाटो हिँड्नु भएको छ त्यो कुराहरू पनि र तपाईहरुको एक्सपिरियन्स बारे मलाई यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। र यहाँनिर पनि धेरै गाउँहरू छन् होइन। अब यो एरियामा पनि नवलपुरको पहाडी एरिया हो होइन। यहाँनिरबाट अब धेरै मान्छेहरू सायद बिलङ गर्नुहुन्छ। कसले यो भिडियो हेर्दै हुनुहुन्छ कृपया उहाँहरूले पनि प्रतिक्रिया जनाउन नबिर्सनुहोला। र म लगातार अघि बढ्दैछु। अब लगातार अघि बढ्ने क्रममा म अहिले अर्खला कटेर ढुङ्ग्रे आसपासको क्षेत्रमा छु र अब बिस्तारै ठुल्ठुला पहाडहरू कटेर अहिले ओह्रालोतर्फको बाटो लागिसकेको छु। अब यहाँबाट लगातार ओह्रालोको बाटो कोखेटारसम्म रहेको छ र कोखेटार पुगिसकेपछि कालीगण्डकी कोरिडोरको बाटो मिलन भएसँगै एकदमै नयाँ राम्रो पिच पाउन सकिनेछ। सो बिस्तारै अगाडि बढ्दै गरिरहेको छु र अब म तपाईहरुलाई यो चाहिँ पार्ट 1 को भिडियो हो। अब पार्ट 2 पार्ट 3 गर्दै म तपाईहरुलाई कोखेटारदेखि पाल्पा रामपुरसम्म पनि तपाईहरुलाई सबै देखाउने छु बाटो के कस्तो रहेको छ भनेर। सो भिडियो हेर्दै गर्नुहोला र यस्तै यस्तै खालको भिडियोहरू तपाईहरुलाई मनपर्छ भने, हेर्न मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले यस्तै रोड भ्लगहरू, रोड भिडियोहरू, कहीँ कतै घुम्ने ठाउँहरूको, टुरिस्टको डेस्टिनेसनहरूको भिडियो बनाइरहेको हुन्छु। सो त्यसैले गर्दाखेरि मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गरिदिन नबिर्सनुहोला। र अब म बिस्तारै अगाडि बढ्दै तपाईहरुलाई कोखेटारसम्म पुर्याउने नै छु। सो भिडियो हेर्दै गर्नुहोला। म तपाईहरुलाई अब एकैछिनमा भेट्नेछु।
साथीहरू, अहिले म कोखेटार पुगिसकेको छु। कोखेटार पुगिसकेपछि यहाँनिर थोरै समथल भूभागहरू यहाँबाट देखिन्छन् र त्यसको साथसाथै मेन भनेको यहाँनिर कोखेटार पुगिसकेपछि कालीगण्डकी नदी देखिन्छ र कालीगण्डकी नदी वरिपरिको सुन्दर रमणीय हरियाली दृश्य हुँदै तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ। र यहाँबाट अब कालीगण्डकीको घाँचै घाँस तपाईँहरू पाल्पा जिल्लाको रामपुरसम्म यो कालीगण्डकी नदी वरिपरि यात्रा गर्नुहुन्छ र म तपाईँहरूलाई आउने भिडियोहरूमा त्यो सबै भिडियोहरू तपाईँहरूलाई देखाउँछु। यो कालीगण्डकीको घाँचै घाँसको बाटोहरूदेखि लिएर रामपुरसम्मको तपाईँहरूलाई सबै भिडियोहरू देखाउने छु। र यहाँनिर यो कोखेटार भन्ने ठाउँबाट अब डेढगाउँबाट उत्तरतर्फ लागेपछि तपाईँहरू भीमात पनि पुग्न सक्नुहुन्छ। कोखेटारबाट 36 किलोमिटर रहेको छ र भीमात हुँदै तपाईँहरू खैरेन्टार निस्केर पोखरासम्म पनि पुग्न सक्नुहुन्छ। र यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ, कृपया मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सना। र भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.